हामी कहिले जानु त पाँच पोखरी सुरेन्द्र?
अब जाउँला नि त अब।
कहिले?
कहिले जानु?
खोइ अब त्यो टाइम भयो भने चाहिँ जानुपर्छ।
त्यस्तो टाइम होइन कि यार, छिटो जानु पऱ्यो।
तिमीलाई त कहिले फुर्सदै हुँदैन क्या हामीलाई त।
29 तारिकबाट पछाडि चाहिँ भ्याइँदैन होइन?
होइन अब जाउँला नि।
बाइक चाहिँ तिमीले व्यवस्था गर्नुपर्छ एउटा।
त्यो बाइक कहाँबाट गर्ने, आफूसँग साधन छैन।
त्यो अङ्कलको अब हामी त त्यो हुप्पो भन्नेलाई त काटिसक्यौँ।
अङ्कललाई अब त्यो भन्ने मात्रै हो, अङ्कलले के भने
नेक्लिजेन्स फुल।
बाइक मिलाउ तिमी,
त्यो बाइक भएन नि।
अर्को दाइ पनि थियो नि, विद्यार्थीको दाइ, त्यही राम्रो।
त्यही भएर लगाउँ न।
त्यो दाइ भएपछि
हामी दुइटा आज त ऊ दुइटा त्यही गरौँ।
पवनलाई नि सोध्ने, पवन जानु त जानु न,
जाँदैन त्यसको इक्जाम भएर आयो होला क्या उता ल्याबवाला।
हो
टाइमै गाह्रो छ सरको, प्रधानमन्त्रीलाई भेट्न सकेको छ बरु होइन।
हामी त इक्जामको अर्को दिनसम्म पनि डुलेकै हुन्छौँ,
भएको पनि राम्रो हुन्छ।
टुर त हाम्रो धेरै राम्रो हो, टुर धेरै राम्रो त लास्ट राम्रो।
हेर आफ्नो भन्ने कोही छैन। अलिअलि सन्तोषमाथि म विश्वास लाग्न थाल्यो, बोलाउने बित्तिकै आएँ म। तर
बोलाउँछ मनी आउँदैन
आउनु
म चाहिँ हल्का काममा थिएँ, अनि त्यो भएर
तर यो सबले अलिक नराम्रो गर्दो रहेछ बेला न बेला।
त्यस्तै छ। कमसेकम लिएर आउँछ, चियाै नलिएपछि त यार माहौलै यस्तो कडा छ यहाँ फेरि।
अनि
माहौल आज अलि तात्तिएन माहौल,
मलाई तात्तिएन। तपाईँले त खाना रेडी, सन्तोष सरको त खाना रेडी छ, खाना मात्र बाँकी छ क्या।
अस्ति तात्तिएको थियो। हो अँ, तपाईँको त त्यो भइसक्यो, फल पाकिसक्यो,
त्यो खाना
कहाँ आउँछ
खाना मात्र बाँकी। तर यार त्यो खाना खाने इच्छा उहाँको पनि छ क्या।
अब त्यो खाना मात्रै बाँकी हो। अलिकति खाना अलिक धेरै नै छ, अलिकति कम गरेर खानुपर्छ त्यो डाइटिङमा
खाना त खाने भनेको नि, तर खै
त्यो खाना त जति खाने अगाइँदैन होला।
र केटा घुम्न चाहिँ जानुपर्छ।
टाइम मिलाउ तिमी।
अलिकति।
अब
म चाहिँ अब बाल काट्छु हेर हो।
यहाँ पनि लामो भइसक्यो, अब के गर्ने,
मेरो छैन।
बाफ यार
यहाँ बाल्यो
तर यो दारी राख्नु पनि एउटा झन्झटै हो यार, ट्रिम गर्न जानुपर्छ यार,
एकदम गाह्रो हुन्छ। म त केही पनि गर्दैन, त्यो सिधै यस्तै हो, यस्तै हो, यस्तै के मिलाउने यताउता लाग्ने, त्यो टाइम पनि छैन नि त हामीसँग, त टाइमको अभाव भएर पनि हो।
त्यो मिलाउँदैन।
मजा छ नि केटा।
केटाहरूलाई त मजा छ, हाम्रो त गइसक्यो।
हाम्रो पनि टाइम गइसक्यो।
यहाँ देख्यो यो ह्यान्डसम मान्छे,
क्यान्सर मान्छे अब यो army
this is call Santosh sir.
खैले आज अर्को त्यो लाएन कि त्यो बुटै लाएन के,
बुट त हामी अनि वहाँ जाने लानु भन्ने कुरो हो नि त।
अरू बेला त लाउँदिनँ यार, त्यो त किने जोस जोसमा, तर खास चाहिँ अरू बेला
त्यो
त्यो दामी छ नि फेरि,
भारी भारी रहन्छ त्यो, एकदम भारी छ त्यो।
त्यही भएर होला अलिकति भारी छ नि।
त्यो त बाइकमा कतै हिँड्ने बेला मात्रै लाउँछु म, सोचिसकेँ त्यो लाएर हिँड्न त गाह्रो हुन्छ।
त्यो आर्मीको त्यो तालिममा लाउँछ
यो बुढाले मसँग पनि त्यस्तै भन्यो। अनि छ मैले देखाएको तपाईँले त्यहाँ कहाँ लाउनु भएको छ फुलचोक?
मसँग छ के छ त्यो फुर्सद।
6500को हो नि त बुट।
अनि त्यो धेरै गरुङ्गो भएर मैले निकालेर अनि अर्को लाएर गएँ। त्यो हामीले त्यो के अरे मासु पोलेर खाँदा।
छाला भयो
बिहान पनि यत्रो छ, त्यो धानिहाल्नु सानो छ
खै, अब छाला हो नि, छाला उसले चिने हो।
अब त्यो छाला चाहिँ मैले
अब मारम भिडियो।
सुरेन्द्र अरू के छ त?
अरू के छ सुरेन्द्र?
अरू यस्तै काम
यसो हाम्रो इन्सुरेन्स गरेर एजेन्ट गरे जस्तो हाम्रो युट्युब च्यानल पनि बढाउनु यार भन्छ नि होइन। इन्सुरेन्स जस्तो
त्यसको लागि चाहिँ फर्स्टमा इन्सुरेन्स गर्नुपर्छ, अनि चाहिँ
इन्सुरेन्स त मेरो नेपाल लाइफ इन्सुरेन्समा छ त,
च्यानलको पनि इन्सुरेन्स हुन्छ, युट्युब च्यानलको पनि इन्सुरेन्स हुन्छ।
कसको हुँदैन,
त्यो त हुँदैन होइन,
त्यो त हुँदैन।
तर लास्टै टाइम लाग्यो बुढा
मान्छेको चाहिँ
त्यो नाम चिया गफ राख्नुपर्छ। चिया गफ
चिया गफ। तर चिया किन दिएन यार?
त्यही भनेको चिया दिएन, रिभ्यू घट्यो, रिभेन्यू घटाइदिने के, रिभ्यू र रेभेन्यू घटाइदिनु पर्छ होइन।
अहिलेसम्म चाहिँ
तर सुरेन्द्र पनि हाम्रो ह्यान्डसम रहेछ, फ्रेममा आउँछ, फ्रेममा।
लास्ट ह्यान्डसम
आहा,
यहाँ पानी छ कि पानी।
यत्तिकै ह्यान्डसम मान्छे छ नि,
त्यही भएर
के हुँदैन पानीले के गर्छ होइन। ल।
you missed it बुढा, you missed it.